के हो सुत्ने बेला किन यसरी झोक्राएको निनाउरो भएको? अब के गर्ने, अब जानु परिहाल्यो। हेर गरिब भएपछि ऋण छ त्यत्रो विधि तिर्नु त पऱ्यो नि त। अब हेर, अब म सहर गएर पैसा कमाउनु पऱ्यो, नजिकतिर केही काम छैन, काठमाडौँ जानु पऱ्यो। अब के गर्नु, अब टाढै भन्नुभयो, टाढा त के हुनु, अब 5-7 घन्टा बाटो त हो, धेरै त होइन। अब तैपनि अब कमाउनु त जानै पऱ्यो, यहाँ केही छैन उपाय। अब खेतीपाती गर्दा नि त्यही हो, केही छैन। अब राम्रोसँग घर धानेर बस, केही टेन्सन पिर मर्को नगर।
के गर्नु, हजुर गएपछि मलाई भुल्ने हो कि उतै?
हे कसरी भुल्छ, आफ्नो जिन्दगी बिताउनु भने ल्याएको श्रीमती भुल्छ त भने तिमी पनि के कुरो गर्छौ? फेरि मलाई कसले पत्याउँछ यस्तो मान्छेलाई?
त्यस्तो नभन्नु न, म एक्लै हुन्छु, के गरेर बस्ने होला, म यत्रो दुःख पाएको छु गाउँमा।
अब के दुःख पाउँछौ, अब तिमीले त बल्ल सुख पाउँदैछौ। अब तिमीलाई मैले लुगा गहना पनि त्यहाँ निकै नै अब बनाइदिएको छु होइन, गरिहालेँ त्यो। अब पर्सि गर्सी कहिले त्यो बन्छ सुनहरू ल्याएर गर लाउ। अब यस्तै हो मरिजाने जिन्दगीमा, लाउनुपर्छ खानुपर्छ। म छु नि त कमाउने, म छु, तिरिहाल्छु नि ऋण त जसरी पनि, चिन्ता नगर।
के गर्ने होला, अब राम्रोसँग जानु त्यही त हो नि। अब माया नमार्नु, बेला बेला फोन गर्नु, आफ्नो टेक केयर गर्नु।
ए अब तिमी कुरा गर्छौ, मान्छे उहाँ के अरे कति टाढा अमेरिका युरोप जाँदा त केही म छैन, तिमी काठमाडौँ जाँदाखेरि तिमी के चिन्ता लिएर आयो भने भयो, त्यो पिरै नगर नि। तिमी म आइहाल्छु नि बेला बेला, अथवा फोन गर्छु तिमीलाई यो काठमाडौँ पुगेपछि। अनि पैसा नकमाइ त भएन त, अनि के गर्ने त, यहाँ बसेर हुन्छ, दुईजना खाना आउँदैन, त्यसै दुःख त गर्नु पऱ्यो नि। त्यो दुई तिनवटा बाख्रा छन्, कुखुरा 4-5वटा छन्, त्यसले त खान पुग्दैन। ल हेर बत्ती पनि गयो, यो बत्ती पनि यो कुलमान घिसिङ हटेबाट झ्याप्प झ्याप्प जान्छ। कसलाई दोष दिने, सरकारलाई दोष दिने कि अब कसलाई दोष दिने, के हो के हो बुढी? सुत आज सुत, भोलि कुरा गर्नु होइन, बिहानै जानु छ फेरि है।
हस्,
ल ल बुढी चिन्ता नगर के, जाने बेलामा त्यस्तो आँसु झार्ने रुने काम नगर। अब जसरी जानु त पऱ्यो नि, ऋण त्यत्रो छ, अनि साउको ऋण त तिर्नु पऱ्यो, गाउँमा बसेर केही छैन काम, अनि जसरी म जानुपर्छ। अब यहाँ चाहिँ हेर ऊ अलिअलि भएको त्यो 5-7वटा कुखुरा बाख्रा यताउति हेर, स्यालले लाला बाघले लाला हेर्ने काम गर है राम्रोसँग।
त्यति ठुलो सहरमा हजुरले कसरी काम पाउनुहुन्छ होला र? अनि फेरि तपाईँ अलिक सन्चो पनि छैन, अनि काम पाउनु भएन, तपाईँको बिजोग भयो भने मलाई कस्तो पिर हुन्छ कि यहाँ।
केही सिप लाएन भने म भारी बोकेर भने पनि पैसा कमाउँछु कि, तिमी चिन्तै नगर न।
भारी नै बोक्ने भए त सहर किन जानु गएको, यहाँ सँगै भारी बोके भइहाल्यो।
यहाँ भारी बोक्दाखेरि पैसो छैन हेर, गाउँमा के आउँछ र, कसैको केही छैन। सहर गयो भने अलिकति भारी बोक्दा 15,000 1500 पाइन्छ, उहाँको कमाइ राम्रो हुन्छ कि, अनि पैसा नि बच्छ, म पठाउनु पऱ्यो नि त तिमीलाई। घरमा भए त्यही दुई चारवटा कुखुरा छन् बाख्रा छन्, त्यो पनि स्यालले लाला बाघले लाला राम्रोसँग हेरचाह गरेर बस्छ, नरोइकन चिन्ता नगर के, म पुगेँ नि फोन गरिहाल्छु पुग्नासाथ तिमीलाई, किन चिन्ता
के गर्नु बुढा, मैले गर्दा नै तपाईँले सहर पठाउनु बाध्य भयो जस्तो फिल भएको छ अहिले। बरु मलाई यो गहना, यो सुनहरू, त्यहाँ बनाउनु दिएको सुनहरू पनि मलाई चाहिँदैन, बरु फिर्ता गरौँ, मलाई पर्दैन, बरु हजुरको साथ भए हुन्छ बुढा।
होइन होइन, तिम्रो केही गल्ती छैन कि, त्यो गहना भने पछि काम लाग्ने कुरो हो नि, तिमीले खाने होइन, हुर्याउने होइन, बेच्ने होइन, पछि हामीलाई चाहियो बेला काम लाग्छ कि, पछि केही समस्या पर्दाखेरि त चाहियो नि त। तिमीले राम्रै कुरा गरे हो, त्यो जसरी नै अब त्यो ऋण खोजिया पैसा छ नि त, त्यसको लिएर आऊ तिमी होइन, ल्याएर राख लाऊ राम्रोसँग गर, म अहिले जान्छु, टेन्सन नगर है।
हुन्छ, हस्,
ल राम्रोसँग घर हेरेर बस है त, म तिमीलाई बिर्सिन्न कि, म वहाँ सहर पुग्न साथ म फोन गर्छु।
आउनुहुन्छ घर है, आफ्नो ख्याल गर्नु होला।
ल फोन गर्छु, ल राम्रोसँग बस है त, ल राम्रोसँग हेरचाह गर है घरको। ल।
गाउँको श्यामे पनि यतै काठमाडौँ नमुना कोलोनीमा बस्छु भन्थ्यो, अब कता कता फोन पनि छैन। यो बहिनीहरू पनि यतैबाट आए, सायद यिनीहरूलाई थाहा छ कि यसो सोध्नु पर्यो। ए बहिनीहरू, त्यो श्यामे भन्ने चिने होला त? श्यामे,
तपाईँ को हो दाइ? कसलाई खोज्नु भएको र कुन चाहिँ स्यामी भन्नुभएको? को स्यामी हो?
लु काठमाडौँ
स्यामी एरियामा स्यामी भन्ने कम नै हुन्छ, हामी चिन्दैनौँ।
त्यो श्यामे भनेको चाहिँ मेरो गाउँको साथी हो कि, यतैतिर बस्छु भन्थ्यो, अनि हजुरहरूलाई थाहा छ कि भनेर सोधेको नि। म चाहिँ काम खोज्न भनेर यता सहरतिर आएको, अनि केही काम पाएन, अनि यो साथीलाई भेट्छु कि भनेर सोधेको।
काम पाउन त गाह्रो छ दाइ। अहिले चाहिँ रात पर्छिको दाइ, बस्ने व्यवस्था चाहिँ हामी मिलाइदिउँला, कामको लागि चाहिँ भोलि कुरा गरौँला नि, हुँदैन?
ए भइहाल्छ नि, मलाई त ढुङ्गो खोज्दा देउतै मिले जस्तो भयो। हजुरहरूले मलाई त्यति बासको व्यवस्था मिलाएन भने त धेरै नै धन्यवाद। ल हस्, म हजुरहरूसँगै जान्छु नि।
यत्रो दिन भइसक्यो बुढोले न फोन गर्नुहुन्छ न मैले गरेको फोन उठाउँछ। कतै अल्फाटमा पर्नुभयो कि, कतै बिरामी हुनुभयो या कि खाना नपाएर सहरमा त्यत्रो ठुलो सहरमा केही बिजोग भयो कि, कस्तो चिन्ता लागेको छ मलाई। सोधौँ कसलाई सोधौँ, जाउँ कहाँ जाउँ, ठेगाना पनि थाहा छैन मलाई।
4.1 भइरहेछ, तपाईँको पनि झन् चार भइरहेको, बिहान 2200।
यहाँ यत्रो ऋणले साहुले मलाई एकदमै ऋणले कसिसकिरहेछ, केही जवाब दिउँ मैले साहुहरूलाई, किन यस्तो भइरहेछ? फेरि फोन गर्नु पर्यो। फोन त लागिरहेछ तर भएको के हो मैले केही पनि बुझ्न सकिरहेको छैन क्या। बुढा यत्रो लामो बाटो हिँडेको कस्तो थकाइ लाग्यो, एकछिन आराम गर्ने हो त।
गरौँ न गरौँ, त्यही त्यत्रो बाटो आइयो, हेत्तेरी आराम गरेर कति चिसो हावा रहेछ हेत्तेरी गरिबमा हेत्तेरी।
हो भने कस्तो रमाइलो ठाउँ रहेछ कि है यहाँ।
अनि साँझी हामी त्यो मार्केट गएर चाहिँ के के आज सपिङ गर्ने त?
मलाई चाहिँ अब हेर्नु न घाँटी बिच्चो छ, यो एउटा माला मात्रै छ, यो पनि अब तपाईँले पहिला दिनुभयो क्या त। अब मलाई चाहिँ त्यो अहिले चलाएको नि त्यो के अरे क्रिस्टल क्या, हाइड्रा पोते के, अनि त्यसमा माइली तिलहरी क्या।
अब हेर न, मलाई फुर्सद नहुने, फुर्सदै छैन कि अब अफिसको काम त्यस्तै, कहिले किन्न भए आज जे जे भन्छौ त्यही पसलै पुरै बुकिङ तिम्रो लागि। सुन त कति लाउँछौ कति हेत्तेरिका।
धेरै माया पनि नगर्नु न हो, मलाई एउटा त्यो हाइड्रा माइली तिलहरी पोते भए हुन्छ क्या।
फेरि एउटा कुरो याद गर है, फेरि म टन्न सुन किन्नु अर्कैसँग जालाउ नि फेरि खत्तम हुन्छ है फेरि।
कस्तो मजा गर्नुहुन्छ त्यस्तो लाग्छ र?
होइन, यसो जोकिङ गरेँ, तिमी किन जान्थ्यौ र मलाई छोडेर?
कहाँबाट हजुरले चाहिँ ल्याउनु हुने डर लाग्छ नत्र त छैन।
अब म त ल्याउँदिनँ, मलाई अब चाहिँदैन, पुग्यो तिमी भएपछि न, मलाई कोही पनि चाहिँदैन।
यति माया गर्ने बुढो भए त के चाहियो त मलाई नि।
त्यही त माया गरिहाल्छु नि, भन्नै पर्दैन, तिमीलाई थाहा छँदैछ नि। ल बुढी, धेरै बेर बसियो, थकै पनि मऱ्यो, बर्खा मासको टाइम, पानी आउला फेरि बर्बाद होला फेरि हाम्रो सपना तुइएला। जाउँ छिटो छिटो गरी है।
ल हिँड, ल उठ, ल ल जाउँ। सुन त, अब हेर, हामीले अब आज धेरै सपिङ गरियो, अब ऋण त टन्नै लाग्यो हेर। अब घर गर्नको लागि त्यत्रो पैसा गयो, फेरि तिमीले साडी भन्यौ त्यही अनुसार किन्यौ। अब तिम्रो खुसीको लागि अब म जस्तो दुःख गर्न पनि तयार छु है। अब यसरी हुँदैन हेर, तिमीसँग एउटा सल्लाह गर्न खोज्दै थिएँ, अन्त घरतिर गएर नि गर्न मिल्थ्यो, बाटामा पनि अब ठिकै छ। अब म हेर यो ऋणको लागि, ऋण तिर्नको लागि सहर त जानै पर्छ हेर। के छ तिम्रो विचार? अब सहर नगई कसरी तिरिन्छ त? तिमीलाई अब सबै इच्छा पुरा नि गर्नु पर्यो होइन त?
त्यस्तो नभन्नु न, तपाईँ सहर जानुभयो भने त म एक्लै हुन्छु यहाँ।
अब यहाँ बसेर पैसा आउँदैन, अब तिमीलाई लाउनु पर्छ, राम्रो खानुपर्छ मिठो।
अब सधैँ मैले कहाँ भनेको छु त बुढा, अब एकचोटि पो भनेको छु त।
अब एकचोटि भने हेर सुन किन्दै त्यहाँ 2-3 लाख गयो, अब यो लुगामा त्यति पैसा गयो, अनि तिर्नु परेन, सहरमा गएर कमाउनु परेन। म जहाँ दोष गएर तिमीलाई खुसी पारेर राख्छु ल।
अब सुनमा त्यत्रो पैसा गयो भने त अनि क्यान्सल गर्नु न त।
कहाँ क्यान्सल गर्नु? तिम्रो लागि म जे नि गर्छु, म मृगौला बेचेर भने नि तिमीलाई म किनिदिने मान्छे हो।
यस्तो कुरा चाहिँ नगर्छु न।
ए तिमी चिन्तै नगर त्यसको लागि।
ल के गर्नुपर्छ?
ए कति कुरा गर्नु बाटा, ल हिँड घरै गएर सल्लाह गर्नु है।
हुन्छ हुन्छ। यो कुखुराले कति डिस्टर्ब गर्यो होला।
आशिष अब धेरै भइसक्यो रिलेसनमा बसेको, अब हामी बिहे गर्नुपर्छ ल।
गरौँला नि त, अनि के भयो त? म तिमीलाई जसरी माया गरिहाल्छु, तिमीलाई यस्तो ब्युटिफुल म छोड्ने होइन क्या अरे। तिम्रो मायामा त म अडिएर बसेको छु।
माया गरेर मात्रै हुँदैन नि त, बिहे पनि गर्नु पर्यो नि त।
गरौँला नि, कति आत्तिएको भने गरौँला नि, समय छ त।
जिन्दगी यसो चल्दैन नि त।
होइन, तिमीले कति हतार गरेकी भने
तपाईँ जहिले यस्तै यस्तै भन्नुहुन्छ कि केटी मान्छेको जात हो कि बिहे गरेर जानु पर्यो नि त हामी चाहिँ।
एकचोटि फेरि बुढोले फोन गर्नु पऱ्यो, कतै उठिहाल्छ कि। म हैरान भइसकेँ, के भइरहेछ भनेर थाहै छैन कि मलाई, बुझ्न सकिरहेको छैन कि आज मैले। के गर्नु होला अब म जाउँ कहाँ जाउँ? होइन यसरी हुँदैन। यहाँको यत्रो ऋण साहुले च्यापेर मलाई मार लगाइसक्यो। हेलो,
के भने?
के भन्नुभएको रे?
के उठाउनु त? के मलाई केही पनि भएको छैन त, म उठाउने तेरो फोन सुन भयो, मन परेको छैन त। के?
एक्कासी के भएछ बुढालाई? यस्तो त हुनु न थियो त।
त्यो घरको त्यो मैले तिमीलाई भन्थेँ नि, त्यही झुत्री के झुत्री काम नपाएको फोन गरेर डिस्टर्ब गरिरहन्छ भने।
छोडिदिनु नि त नि।
छोड्ने त हो त, त्यसलाई छोड्ने भने त हो त, त्यो नत्र तिमीलाई कसरी बिगार्छु? त्यसलाई छोड्या जतिको हो कि
छोड्ने छोड्ने भन्नुहुन्छ, कहिले छोड्दैन।
छोडिसकेँ, अब गाउँ गए पनि म आउँदिनँ घर, जा तँ मन लाग्छ भने जा, केटा टिपेर पहिला जा, जासी जा, आज तेरो मेरो सम्बन्ध छैन मैले भनिदिएको थिएँ, आइन्दाबाट फोन गर्ने जा। त्यसै त्यसले उ डिस्टर्ब गर्छ नि हाम्रो, हेर न यस्तो माया प्रेम हेर न। ल तिमी नरिसाउ ल।
पहिला कति माया गर्नुहुन्थ्यो त, एक्कासी के भयो? यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ त।
ल अब हामी छिट्टै बिहे गर्ने हिँड।